नागपञ्चमी कहिले, भदौको 1 गते कि 2 गते, नागको उत्पत्ति कसरी भयो र नागको अथवा नागपञ्चमीको दिनमै नागको विशेष पूजा कसरी किन गरिन्छ, यसको शास्त्रीय मान्यता के रहेको छ र साथसाथै नागलाई कता फर्केर पूजा गर्ने, नागलाई चढाएको प्रसाद हामीले खान मिल्छ या मिल्दैन, नागलाई के चढाउन मिल्छ के चढाउन मिल्दैन, यो सम्पूर्ण विषयवस्तुहरूको शास्त्रीय जानकारी ल्याएर म तपाईहरूको माझमा भने उपस्थित भइसकेको छु। पवित्र रूपमा श्रावण शुक्ल पक्षको पञ्चमीमा नाग देवतालाई हाम्रो घरको रक्षा प्रदान गर्नको लागि नागलाई आफ्नो मूल दैलोको जुन आफ्नो अगाडि राखेर आफ्नो कुलको रूपमा पूजा गरेर र आफूमा भएका नवीन नैवेद्यहरूलाई जुन चढाएर विशेष गरेर भव्यताको साथमा नागपञ्चमीको पूजन हामीले गर्ने परम्परा हाम्रो परापूर्वकालदेखि चलिआएको र नागको पूजा गर्नाले घरको सदैव रक्षा प्रदान गर्ने र साथसाथै नागले डसेर कुनै पनि सर्पदंश सर्पबाट भय हुँदैन भनेर पनि हाम्रो शास्त्रमा बताइएको छ। मित्र अनि महानुभावहरू, यसको उत्पत्ति कसरी भयो र विशेष गरेर यिनले कसरी वरदान पाए, अन्य हामीले प्रत्यक्ष रूपमा जुन सर्पहरू देख्दछौँ यी नागको हुन्, किन लुप्त हुन्छन्, यसको बारेमा सम्पूर्ण जानकारी भने यही प्रस्तुतिमा म तपाईँलाई जानकारी गराउनेछु। 1 गते परेको छ या 2 गते परेको छ, यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी। सबैभन्दा पहिले हामी तिथि, मिति अनि पञ्चाङ्गबाट अगाडि बढ्दैछौँ, किनकि हामीलाई क्लियर गराउँछ कि हाम्रो कहिले परेको छ यसको बारेमा। विक्रम सम्वत 2083 साल भदौको 1 गते सोमबार पञ्चमी तिथि परेको छ, जुन 33 घडी 24 पला यानि श्रावण शुक्ल पक्षको पावन पञ्चमीलाई हामीले नागपञ्चमीको नामले विशेष गरेर लिने गर्दछौँ। पञ्चमी, हरेक पञ्चमीमा हामीले नागको पूजा गर्दछौँ, तर विशेष गरेर दुईटा, जसरी हामीले माघ शुक्ल पञ्चमी श्री पञ्चमीलाई भन्ने गर्दछौँ, त्यस्तै गरेर श्रावण शुक्ल पञ्चमी जसलाई नाग पञ्चमीमा विशेष गरेर नाग देवताको ठुलो र आफ्नो कुल पूजा गर्नेहरूले यसै समयमा विशेष गरेर नागलाई पूजा गर्ने गर्दछन्। पञ्चमी तिथि 33 घडी 24 पला यानि 18 बजेर अथवा 6 बजेर 57 मिनटसम्म, हस्ता नक्षत्र 3 घडी 11 पला 6 बजेर 52 मिनटसम्म, साध्य नाम गरेको योग 3 घडी 6 पला, करणमा भव नाम गरेको करण 3 घडी 12 पला रहेको छ भने वज्र नाम गरेको योग यो दिन चन्द्रमा कन्या राशिमा रहनेछन्। तदनुसार 17 अगस्त 2026 को यो पावन दिनमा हामीलाई नागपञ्चमी महापर्व पर्न गएको छ। मित्र अनि महानुभावहरू, यो दिनमा नाग टाँस्ने अथवा कल्के वर्क किर्तिपुरमा बाघ भैरव यात्रा जस्ता विविध प्रकारका हाम्रा पावन दिनहरू पनि विशेष गरेर रहेका छन् यसै दिनमा। मित्र अनि महानुभावहरू, नाग देवताको अब विशेष गरेर परिचयतिरबाट हामी अगाडि बढौँ। नाग देवताको शास्त्रीय मान्यता विशेष गरेर कालिया नागको दमन। पौराणिक मान्यता अनुसार द्वापर युगमा भगवान श्रीकृष्णले यमुना नदीमा कालिया नागको दमन गर्नुभएको दिन साउन शुक्ल पञ्चमी परेको थियो, पहिलो नम्बर। दोस्रो, समुद्र मन्थन। समुद्र मन्थन गर्दा वासुकी नागको शरीरबाट निस्किएको विषको डाह शान्त पार्न भगवान शिवले विष सेवन गर्नुभएको र नागहरूलाई शीतल पार्न दुध र जल चढाएको पावन दिन पनि यही पञ्चमी तिथि रहेको कुरामा पनि विशेष गरेर जानकारी गराउँ। त्यस्तै गरेर वर्षा ऋतु र सर्पको प्रकोप। साउन महिनामा धेरै वर्षा हुने भएकाले सर्पहरू आफ्ना गुण धुलो पानीले भरिएर बाहिर निस्कन्छन् र यिनीहरूबाट बच्न र प्रकृतिसँग सामञ्जस्य मिलाउनको लागि यो दिन विशेष गरेर नाग पूजा गर्ने हाम्रो चलन परापूर्वकालदेखि चलिआएको। र सर्पदंश यज्ञको, सर्पनाश यज्ञको जानकारी, सर्पदंश यज्ञ कहिले भएको थियो र यसलाई कहिले रोकिएको थियो। परीक्षितको मृत्यु। महाभारत कालमा राजा परीक्षितलाई तक्षक नागले टोकेर मृत्यु भएको थियो भने र उनका छोरा परीक्षितका छोरा जन्मेजयले आफ्ना पिताको मृत्युको बदला लिन संसारका सबै सर्पहरूलाई यो सर्प दमन गर्नको लागि, सर्पलाई मार्नको लागि सर्पनाश यज्ञलाई प्रारम्भ गरेका थिए। कसले भनेपछि जन्मेजयले, र जसको प्रभावले यज्ञको रापले गर्दा तक्षक नाग बच्नको लागि इन्द्रको शरणमा जानुभयो। इन्द्रको शरणमा पुगेपछि अस्तिक मुनिले जन्मेजयलाई सम्झाएर साउन शुक्ल पञ्चमीकै दिनमा यो यज्ञ रोक्न लगाएका थिए र यज्ञको तापबाट जलेका नागहरूलाई शीतल बनाउन दुध, घिउ र जल चढाइएको थियो। त्यसै कारणले गर्दा यही पञ्चमीको दिनमा नागले एउटा पुनर्जीवन प्राप्ति भएको कारणले गर्दा नाग पञ्चमीको दिनमा नागको विशेष भक्ति आराधना गरेर पूजा गरिने पावन पर्व पनि चलेको थियो। नागलाई कता फर्केर पूजा गर्ने त? नाग त छ, मन्दिर छ, अथवा नागको कसैले मूर्ति बनाउनु भएको होला, फोटो बनाउनु भएको होला, अथवा नागको कुनै एउटा शिला होला, कता फर्केर पूजा गर्ने? प्रत्यक्ष रूपमा त हाम्रो छैनन्, तर भए तापनि पूर्व अथवा उत्तरमुख फर्केर जुन नाग देवताको पूजा गर्नु विशेष सबैभन्दा उत्कृष्ट अनि शुभ मानिने गर्दछ। र अब त्यस्तै गरेर नागको पूजा गर्दाखेरि विशेष गरेर सर्पको सिधा अगाडिबाट सिधा डाइरेक्ट पूजा नगर्नु भनेर पनि भनिएको छ, किनकि सर्पले के गर्छ त विष वमनलाई गर्ने गर्दछ। त्यसैले आफू पनि सुरक्षित हुनको लागि यो जुन वैज्ञानिक दृष्टिकोणले पनि यो एकदम सरलता रहेको छ। सरल नाग पूजा विधि कसरी गर्ने त यो दिनमा भन्दा नागपञ्चमीको दिन बिहानै उठेर स्नान गरी सफा अनि पवित्र कपडा लगाउने, सफाई र गाईको गोबर घरको मूल ढोकाको दायाँ बायाँ सफा गर्ने र घरकोमा गोबरले लिप्ने गर्नुपर्दछ। अनि नाग टाँस्ने, गाईको गोबरको मद्दतले मूल ढोकामा नागको चित्र नाग टाँसेर अथवा नाग पोस्टर टाँस्नुपर्दछ। सङ्कल्प र पूजा, पूर्व अथवा उत्तर नाग देवताको ध्यान गर्ने र नागको चित्रमा दुबो, अक्षत र चन्दन विशेष गरेर लगाइदिनु पर्दछ। सदैव हाम्रो घरको रक्षा प्रदान गरे हे नाग देवता भनेर। धूप दीप, नाग देवतालाई धूप र दियो बालेर आरती गर्नुपर्छ, अलिकति टाढै बाहिरैबाट गर्नु। र साथसाथै नागलाई काँचो दुध, लावा, भुटेको धान, खिर अथवा मिठाई चढाउनाले विशेष लाभ प्राप्ति हुने गर्दछ। र नागदेवतालाई प्रार्थना गर्ने, हे नागदेवता मेरो र मेरो परिवारको सदैव रक्षा प्रदान गर, कल्याण प्रदान गरे भनेर विशेष प्रार्थना गर्नाले पनि सबैलाई सुख समृद्धि र सफलता प्राप्ति हुने गर्दछ। नागलाई के चढाउने अनि के नचढाउने? गाईको काँचो दुध र दुबो, कुश, लावा, सेतो चन्दन, अक्षता, मिठाई, खिर र हलुवालाई विशेष चढाउन सक्दछौँ भने त्यस्तै गरेर उमालेको अथवा तातो दुध, तुलसीको पात नागको पूजनमा विशेष निषेध, हतियार अथवा धारिला चिजहरू यस दिन जमिन खन्न हुँदैन, नुन र तेल धेरै भएको चर्को खानेकुरा खानु हुँदैन, फोहोर अथवा बासी पानीहरूको पूजा गर्दाखेरि प्रयोग गर्नु यो दिन जरुर हुँदैन मित्र अनि महानुभावहरू। र नाग पूजाको दिनमा नागलाई चढाएका प्रसादहरू विविध प्रकारका हुने गर्दछन्। त्यसलाई के गर्ने, खाने कि नखाने? नाग देवतालाई चढाएको खिर, फलफुल र मिठाई घरका सबै सदस्यले प्रसादको रूपमा खान अत्यन्त शुभ मानिने गर्दछ। र नखाने कुरा, नागको चित्रमा सिधै छर्किएको अथवा भुइँमा पोखिएको दुध, जल यो भने खानु हुँदैन। त्यसलाई पवित्र बोट बिरुवाको फेदमा लिएर विसर्जन पनि गर्नुपर्दछ पनि भनेर भनिएको छ। तर पनि हाम्रो शास्त्रमा यही कुरा बताए तापनि हामीले नागलाई चढाएको चिजहरूलाई हामीले ग्रहण गर्नु हुँदैन मित्र अनि महानुभावहरू, किनकि नागलाई हामीले अर्पण गरेको चिजलाई नागले जुठो पारेको हुनाले नागमा विष रहने भएको कारणले गर्दा त्यो प्रसादलाई हामीले विशेष गरेर ग्रहण गर्नु हुँदैन भनेर पनि शास्त्रीय मान्यता पनि रहिआएको छ। त्यसै कारणले गर्दा यो दिनमा विशेष गरेर कालसर्पयोग भएका व्यक्तिहरूले, नागदोष भएका व्यक्तिहरूले, पितृश्रापित दोष भएका व्यक्तिहरूले विशेष गरेर कर्महरू गर्नाले भाग्य उदय हुने, सिद्धि सफलता प्राप्ति हुने, सदैव प्राप्ति भइरहने गर्दछ र जीवनहरूमा सुख समृद्धि र सफलता पनि विशेष गरेर हाम्रो जीवनमा प्राप्ति भइरहन्छ। नागदेवताको आशीर्वाद अनि नागदेवताको कृपा हाम्रो जीवनहरूमा सदैव बर्सिरहने चाहिँ यही नीति अनुसार, यही विधि अनुसार भने परापूर्वकालदेखि नै पञ्चमीको दिनमा नागको पूजा गर्ने चलन चलेको थियो र हामीलाई मौकावश हामीलाई भदौको 1 गतेको पावन दिनमा करिब 19 वर्ष यता हामीलाई प्राप्ति भएको छ। यो सौभाग्य समय, यो पवित्रताको समयमा यी कर्म भने जरुर गर्नुहोला। तपाईँको जीवनमा पनि नागदेवताले विशेष कल्याण प्रदान गर्नेछन्, सफलताका बाटाहरू चुमिँदै जानेछन्, सिद्धि सफलता विशेष गरेर मिल्दै जानेछ भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।